This is the most important video for every medical students that I have ever made. यो भिडियो रेडी पार्दाखेरि नै मैले नि सोच्दै थिएँ, मेरो साथीहरूले नि हाम्रो बेला नि कसैले यस्तो भिडियो बनाइदियो भए क्या सजिलो हुन्थ्यो होला। Because हामीले यहाँ सेकेन्ड इयर सकिन्जेल नि सकेपछि बल्ल एक्जामको पढ्ने बेला कति दामी दामी लेक्चर च्यानलहरू हामीले डिस्कभर गरे हो कि। तर यो भिडियोमा मैले सब एकैचोटि ल्याएको छु। सो यो अब जोइन गर्न लागेको गरिसकेकाहरू धेरै फाइदा हुनवाला छ। त्योसँगै फर्स्ट र सेकेन्ड इयरको लागि त मेन फोकस भइ नै हाल्यो। त्यो बाहेक थर्ड इयर, फोर्थ, फिफ्थ वा पिजी स्टुडेन्टहरूलाई नि यो हेल्प गर्न सक्छ जस्तो लाग्यो मलाई। किनभने हामी पछि थर्ड इयर, फोर्थ इयरमा गएर केही बिर्सिन सक्छौँ, केही कन्सेप्ट अनक्लियर हुनसक्छ होइन। अनि त्यति बेला पुरै बुक पढ्नुभन्दा, केही गर्नुभन्दा सानोतिनो कुनै भिडियो हेरेर कन्सेप्ट क्लियर गर्न पाए त सजिलो हुन्छ नि त। सो यो भिडियोमा चाहिँ हरेक सब्जेक्टको कसको लागि कसको लेक्चर हेर्ने, कुन लेक्चरको के फाइदा हो होइन, के बेफाइदा हो, सब कुरा। बेफाइदा त खैर कुनैको छैन, तर जस्ट हामी डिफ्रेन्ट स्टुडेन्टको डिफ्रेन्ट तरिका हुन्छ नि त अप्रोच। कसैलाई लामो भिडियो मनपर्छ, कसैलाई फुल डिटेलमा, कसैलाई सर्टकटमा, कसैलाई पुरै लाइन बाई लाइन पढेर, कसैलाई फिगर बनाएर, सिमेटिक डायग्राम बनाएर, अब आफूलाई जे प्रिफरेन्स छ त्यो हिसाबले पढ्न पायो। म चाहिँ यो भिडियोमा सब कुरा भन्नेछु, एउटै एनाटोमीकै लगभग 5-6 वटा लेक्चर हेर्न पाइन्छ भनेर भन्नेछु, कुनको के फाइदा हो। So you can explore it yourself. म यहाँ सब लिस्ट गरिदिन्छु, त्यसको फाइदा बेफाइदा भनिदिन्छु र आफैले गएर आफूलाई कुन मनपर्ने रहेछ आफै एक्सप्लोर गर्ने र त्यसलाई फलो गर्ने है त 2 वर्ष। So let's start. First of all अब स्टार्ट गरौँ हामी एनाटोमीबाट। सो एनाटोमीको लागि चाहिँ मोस्टली बिडी चौरसिया पढिन्छ, त त्योभन्दा नि विश्राम सिंह बुक र आजमको नोट, डक्टर मोहम्मद आजम भन्ने एउटा लेक्चरर हुनुहुन्छ हाम्रो उता इन्डियाको, उहाँको लेक्चर र विश्राम सिंह, यो दुइटाको combo is the best combo है त, बेस्ट कम्बो। अब यो लेक्चरहरू चाहिँ कता पाउँछ भन्दा टेलिग्रामतिर, युट्युबमा नि, मोस्ट अफ the युट्युबमै छ मैले भन्न लागेको। अब कुनै कुनै चाहिँ टेलिग्रामको लिङ्कबाट लिनुपर्छ। अब यो चाहिँ मलाई सोध्नुभन्दा नि यो आफ्नो सिनियरलाई माग्ने सबसँग हुन्छ है त। सो सबको सिनियर र सबको ब्याचमा कोही 4-5 जना स्टुडेन्ट यस्तै दिमाग लाउने हुन्छ, तिनीहरूले आफै कहाँ कहाँबाट निकाल्छन्। सो मलाई सोधिराख्नु पर्दैन, अरूलाई आफ्नै स्कुलको सिनियरलाई माग्ने हो, आफैले डिस्कभर गर्न पाइन्छ है। यो जताततै हुन्छ र नोट नि पाइन्छ लेक्चरसँगै। So you can access it yourself. म यहाँ लिस्ट मात्र गरिदिन्छु। सो आजमको note one of the best, त्यसमा एक्जाम ओरिएन्टेड नै हुन्छ, कन्सेप्ट नै बुझाइदिन्छ होइन, मजाले सिमेट्रिक डायग्राम बनाएर। त्यही डायग्राम फेरि बनाउन एक्जाममा नि सजिलो हुन्छ कि छिटै बनिन्छ मजाले। अनि I think टिचरहरू पनि चेक गर्ने बेला इम्प्रेस हुनुहुन्छ होला त्यो फिगर देखेर। सो त्यो गर्ने। अर्को भयो हाम्रो Sumit Gupta. So you can find it on YouTube channel, युट्युबमै सुमित गुप्ता भन्ने छ। त्यसमा चाहिँ के हो भन्दा एउटा बुककै एउटा प्याराग्राफ भयो भने त्यही प्याराग्राफ त्यहाँ हुन्छ, साइडमा एउटा त्यही रिलेटेड पिक्चर हुन्छ, वर्ड बाई वर्ड पढेर त्यसकै डिस्क्राइब गरिदिनुहुन्छ। सो it's something like बुकलाई लेक्चरमा फुल्ली कन्भर्ट गर्ने के। सो त्यो भिडियो चाहिँ हल्का लामो जान्छ, बट it's your विस, आफूलाई कन्सेप्ट मजाले बुझाउनुहुन्छ। So you can try it out. अर्को हाम्रो छ अश्विनी। सो यो चाहिँ आजमको अल्टरनेटिभ हो, तर मोस्ट अफ दले आजम नै प्रिफर गर्छ हाम्रो साथीहरूले नि, मैले नि अश्विनी भन्दा नि त उस्ता उस्तै हो। त त्यही आजमको हामीले पहिल्यैदेखि हेर्ने भएर होला, र मेन चाहिँ डेलिभरी स्किल्स बेस्ट जस्तो लाग्छ हामीलाई, त्यसैले प्रिफरेन्स आजमलाई दिएको हामीले। अर्को भयो हाम्रो एसेन्सियल्स अफ मेडिकल साइन्स, युट्युबमा एभाइलेबल छ। सो यो चाहिँ अब नोट्स नि प्रोभाइड गर्नुहुन्छ एन्ड भिडियो त मजाले एक्सप्लेन गर्ने भइ नै हाल्यो। त्योसँगै जोरी एमबिबिएस। सो दुवै उस्ता उस्तै हो, अब आफूलाई जुन मनपर्छ त्यो हेर्न पायो, अल्टरनेटिभ नै हो एकअर्काको, it's your विस। त्यसपछि डक्टर जी भानु प्रकाश, उहाँको नि एउटा युट्युब च्यानल छ एन्ड it's for animation है त। सो यो चाहिँ म के भन्छु भन्दा जसको लेक्चर हेरेँ नि, जे हेरेँ नि, जे पढेँ नि, टक्क त्यो पढेपछि डक्टर जी भानु प्रकाश भनेर त्यो जे पढायो हो त्यसको टाइटल राखिदिने, अनि एउटा एनिमेसन जस्तो आउँछ, त्यो 5 मिनट 3 मिनटकै हुन्छ, सर हेरिदिने, कन्सेप्ट अलि भए नि क्लियर हुन्छ, इमेजिनेसन बिल्ड गर्न सजिलो हुन्छ। सो त्यो हेर्न पायो। अनि यो सबसँगै I hope सबसँग त्यो एप स्याप राखिसक्यो होला, 3D anatomy app भन्ने हुन्छ होइन, आइओएसको फेरि एउटा छुट्टै हुन्छ, विन्डोजको लागि छुट्टै हुन्छ। So you can check it yourself र राख्ने, भिजुअलाइज गर्न सजिलो हुन्छ। त्योसँगै डक्टर वीरेन केरिया भन्ने हो, र अर्को चाहिँ भाइभा भोस अफ एनाटोमी। सो यो दुइटा चाहिँ बोनहरूको लागि प्र्याक्टिकलको लागि काम लाग्छ। So viva voce of anatomy, as the name suggest, यसमा चाहिँ भाइभा ओरिएन्टेड हुनसक्छ कि, लाइक हार्ट एक्सप्लेन गर्नुपर्छ नि त हामीले भाइभामा। सो यसमा कसरी होल्ड गर्ने, के के एक्सप्लेन गर्ने, कसरी एक्सप्लेन गर्ने मजाले हुन्छ। सो प्र्याक्टिकल दिनु अघि यसको भिडियो हेरेर जाँदा एकदम सजिलो, बेस्ट हुन्छ है त। सो भाइभा भोस चाहिँ प्र्याक्टिकलको लागि भयो। सो यति हो एनाटोमीको लागि।
अब कुरा गरौँ फिजियोलोजी। फिजियोलोजीमा के छ? जीके पाल र मन्नाको note is the best combo है त। जीके पाल गाइडेन्स आइकनमा जति भने नि पढ्न सकिन्न पछि गएर। जीके पाल एकदम राम्रो बुक हो र त्योसँगै मन्नाको नोट। त त्योभन्दा अगाडि कुरा गरौँ हामी the goat Najib. So नाजिबको lecture is the best, केही यसमा डिनाइ गर्न मिल्दैन। तर भिडियो धेरै लामो हुन्छ होइन, अनि आफू जससँग टाइम हुन्न, टाइम मेन भिडियो भन्दा नि भिडियो त अब जसो तसो हेरिएला 2-3 घन्टाको नि त, फेरि त्यसको नोट नै बनाउनु पऱ्यो। कतिको नोट चाहिँ एभाइलेबल हुन्छ त तैँले आफ्नो टच भएपछि त मजा आउँछ नि त, आफूले नोट बनाउनु मन लाग्छ, नोट बनाउनु र साध्य छैन। र मलाई पर्सनली चाहिँ त्यो धेरै जस्तो भिडियो चाहिँ पुरानो उहिले सुट गरे हो, अनि त्यो क्यामेरा क्वालिटी राम्रो छैन कि बोर्ड राम्ररी देखिन, धेरै फोकस गर्नुपर्छ, अनि हल्का त्यो डिसओरिएन्ट भइन्छ धेरै लामो भएर, त्यसै हल्का झ्याउ लागिरहेको हुन्छ। सो तर बेस्ट चाहिँ बेस्ट है त, नाजिबको भिडियो is the best. त्यसपछि हामीले जुन कुरा गर्दै थियौँ doctor Somen Manna, you can find it on Telegram है त। सो के भनौँ, एकदम खतरा हुन्छ कि सर्टकट हुन्छ, 20 मिनट 25 मिनट 30 मिनटको भिडियो हुन्छ त मजाले कन्सेप्ट क्लियर गरिदिन्छ। पछि पिजीसम्म नि त्यो भिडियोको कन्सेप्ट छ भने सजिलो हुन्छ क्वेसन सल्भ गर्न, एकदम इनफ हो एक्जामको लागि नि इनफ, भाइभाको लागि नि इनफ। त्योसँगै बुक पढिदिने। त्यसपछि अर्को हुन्छ हाम्रो फिजियोलोजी ओपन। ओके, सो यो चाहिँ अस्ति भर्खरै डिस्कभर गरे हो। फिजियोलोजी ओपन चाहिँ सर्ट एन्ड स्विट भिडियोको लागि एकदम बेस्ट हो कि। अब जस्तो कुनै भिडियो उहिले उहिले यो मन्नाको लेक्चर हेऱ्यो, बुक पढ्यो, अब उहिले पढ्या हो, एक्जामको एक दिन अगाडि अब केही बिर्स्या जस्तो लाग्यो भने अनि कहाँ त्यति लामो लेक्चर हेरेर बस्ने हो वा बुक पढेर। सो फिजियोलोजी ओपन सर्च गर्ने र त्यसमा भिडियो हुन्छ, त्यो भिडियो हेर्ने, सक्यो। 5 मिनट 10 मिनट 12 मिनटको भिडियो हुन्छ, मजाले कन्सेप्ट क्लियर गरिदिन्छ। त फर्स्ट टाइमको लागि चाहिँ त्यो भिडियो म रिकमेन्ड गर्दिनँ, सुरुमा बुझाउँदैन, बुझिसकेरले पछि रिक्याप गर्नलाई चाहिँ फिजियोलोजी ओपन बेस्ट हो। र त्योसँगै अर्को छ एडु क्लब। सो त्यो चाहिँ एक्जामको बेला सर र हेर्नलाई त्यो अनदर बेस्ट प्लेटफर्म हो, युट्युबमै छ एडु क्लब भन्ने, you can search it. त्यसपछि आउँछ the another goat Ninja Nerd. So Ninja Nerd नाजिबको त एटलिस्ट प्रिमियम हुन्छ, पैसा तिर्नुपर्छ होइन, हुन त हामीले फ्रीमै लिउँला, अर्को कुरा छ। निन्जा नर्ड त फुल्ली युट्युबमा छ कि। अब निन्जा नर्डको कतिलाई इङ्ग्लिस हल्का त्यो भास्ट लाग्न सक्छ होइन, अब त्यो सकिन भने you can switch to others, नभए निन्जा नर्डको बेस्ट हुन्छ। र त्यो के भन्छ हामीलाई त्यो नि प्रोभाइड गर्छ कि नोट नि प्रोभाइड गर्छ, त्यही जुन बोर्डमा व्हाइट बोर्डमा बनाएको हुन्छ त्यही हामीसँग हुन्छ, अनि त्यो पछि रिभाइज गर्न नि सजिलो जस्तो लाग्छ मलाई चाहिँ। So you can check it out. त्यसपछि अर्को एउटा नन स्टप न्युरोन भन्ने च्यानल नै छ, त्यसमा नि you can check, आफूलाई मन पर्छ कि पर्दैन, मन पऱ्यो भने you can go that as well. Okay, so यसै नै म यो भिडियो त भइन हाल्यो, यसै नै फर्स्ट इयर सेकेन्ड इयरमा लास्टसम्म म गाइड गर्नेवाला छु होइन, त्यसैले do subscribe होइन। र यो भिडियो त like and save this video, पछिसम्म यो भिडियो काम लाग्छ, सो पछिसम्म काम लाग्छ होला। And don't forget to subscribe, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, मलाई नि मोटिभेट गर्छ। Also you can comment, like, हल्का मेरो मोटिभेसन भयो भने अझै यस्तै भिडियो आउनेछ। And then let's talk about pathology. So प्याथोलोजीको लागि के हो भन्दा रामदास नायक। सो रामदास नायक भन्ने एउटा बुक हुन्छ, इक्जाम ओरिएन्टेड हो, रबिन्सकै सर्टकट हुन्छ, एकदम समराइज भर्जन हुन्छ। र फास्ट्याग भन्दा यो मलाई बेस्ट लाग्छ किनकि यसमा मजाले डिस्क्राइब हुन्छ कि कन्टेन्ट थोरै नै हुन्छ तर हल्का बुझिन्छ कि किन यो लेखिरह्यो, किन भनिरह्यो। मोर्फोलोजीहरू नि हल्का धेरै हुन्छ, सो एक्जामको लागि नि चुज गर्न पायो। 7-8 वटा छ भने 4वटा याद गर्ने अनि त्यहाँ लेखिदिने एक्जाममा। एट the same time 7-8 वटा छ भनेपछि त्यहाँ मजाले टाउकोदेखि के भन्छ खुट्टासम्मको एक्सप्लेन छ कि कुन कसै भयो कुन कसै भयो। फास्ट्यागमा 3-4वटा पोइन्ट लेख्दा हुन्छ, किन आयो कसरी आयो थाहै हुन्न। सो रामदास बेस्ट। रामदाससँगै जे लेक्चर पाए नि हेर्न भयो, युट्युबमा सर्च गर्ने, आफूलाई अस्टियोआर्थराइटिस हेर्नु छ भने त्यो सर्च गर्ने, जे आयो। त body preference I love pathology भन्ने छ, त्यो च्यानल नि बवाल छ, मजाले बुझाइदिन्छ एकछिनमै विथ नोट्स होइन, अनि with references, valid references. So त्यो हेर्न पायो। त्योसँगै हाम्रो प्रियङ्का सचदेव। सो प्रियङ्का सचदेवको मैले खासै पहिला त हेरेको थिएन, अस्ति एक्जामको बेला हेरेको थिएँ हल्का हल्का, अरू साथीले नि हेरेको थियो। एउटा चाहिँ के फिचर हो भन्दा याद गराइदिनुहुन्छ कि, अब भिडियो जस्तो भयो नि, कन्टेन्ट जस्तो भयो नि, याद गर्न सजिलो हुन्छ। याद भिडियो हेर्दा हेर्दै मोर्फोलोजी, माइक्रोस्कोपी, ग्रसहरू याद हुन्छ, त्यो चाहिँ फाइदा हो। So you can check it out as well. त्योसँगै अर्को छ हाम्रो प्रीति शर्माको नि YouTube channel, you can see होइन। त्यसमा नि अब त्यो चाहिँ मेनली इन्ट्रान्स लेभलको लागि वर्थ हो अहिले भन्दा नि, but you can check it out. अर्को हाम्रो नाजिब। सो नाजिब फिजियोमा नि प्याथोलोजीमा नि दुवैको लागि हेर्न सकिन्छ। अब कुरा गरौँ बायोकेमिस्ट्री। सो बायोकेमिस्ट्रीको लागि चाहिँ one and only Jambholkar. So उहाँको भिडियो हेरे पुग्यो होइन। अरू नोट्स नि हुन्छ, नोट्स नि प्रोभाइड गर्नुहुन्छ, त्यही नोट बनाउने अनि जम्बोलकरको भिडियो हेर्ने। अर्को चाहिँ डक्टर रेबेका जेम्सको नि युट्युब च्यानल छ, so you can check it out। त्यो मन पऱ्यो भने उहाँको भिडियो नि हेर्न पाइयो। And then pharmacology. So फार्माकोलोजीको लागि Ankit Kumar is the GOAT है त। उहाँको युट्युब च्यानलमा नि भिडियोहरू पाइन्छ, उता टेलिग्राममा नि पाउँछ, जताबाट लिने भयो नोट्स नि प्रोभाइड गरिदिनुहुन्छ। And it's one of the best के। मैले केडी कहिले पढिनँ नि, अनेस्टली भन्नुपर्दा केडी त्रिपाठी कहिले पढिनँ, त्यही लेक्चर हेरेँ अङ्कित कुमारको। सब कुरा हुन्छ कि त्यसमा, एकदम इनडेप्थ नलेज हुन्छ, कन्सेप्ट हुन्छ होइन, एक्जाम ओरिएन्टेड नि हुन्छ, क्वेसन नि मिल्छ। अनि फार्मा भनेपछि MOA, mechanism action, side effect मजाले बुझाइदिनुहुन्छ कि मलाई चाहिँ मनपर्छ, अरू साथीहरूलाई पनि मनपर्छ, वन अफ the best. त्यसपछि अर्को चाहिँ एउटा डक्टर शिक्षा पार्मर क्लासेस भन्ने छ, त्यसमा चाहिँ रिटर्न नोट्स, एकदम नोट टाइपले नोट हुन्छ अनि त्यसैलाई एक्सप्लेन गर्नुहुन्छ। सो you can check, त्यो मन पऱ्यो भने त्यहीलाई प्रिफरेन्स गर्दा नि भयो। अर्को चाहिँ गार्ग भन्ने छ फर the mnemonics, निमोनिक्सको लागि चाहिँ त्यो सजिलो हुन्छ, so you can check it out। अब कुरा गरौँ माइक्रोबायोलोजी। सो माइक्रोबायोलोजीको लागि खासै लेक्चर हेरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई होइन। सरहरूको टिचरहरूको स्लाइड, अपूर्वा शास्त्री बुक इनफ हो। त्योसँगै प्रीति शर्माको भिडियो आउँछ, you can check it out। र अर्को चाहिँ एम्फो माइक्रोबायोलोजी, यो चाहिँ मेन हो है त, योहरूमा हेर्ने भयो। एम्फो माइक्रोबायोलोजीको च्यानल चाहिँ वान अफ the best हो, you can check it out। अनि अपूर्वा शास्त्रीको फर्स्ट पेजमा एउटा स्क्यानर पेज भन्ने हुन्छ, त्यसलाई स्क्यान गरेर you can search videos के, त्यही भिडियोहरू हुन्छ, त्यो हेर्न पायो। त्यही लगइन चाहिँ हरेक हप्ता गर्नुपर्छ। अर्को चाहिँ अस्मोसिसको भिडियो नि हुन्छ, you can check it out। अब कुरा गरौँ कम्युनिटी मेडिसिन। कम्युनिटी मेडिसिनमा अब यसको नि लेक्चर छ, मैले चाहिँ हेरेको छैन अनेस्टली भन्नुपर्दा, तर पिएसएम, अर्पित पिएसएम लेक्चर भनेर एउटा च्यानल छ, त्यसमा कम्युनिटी मेडिसिनको सबको लेक्चर छ, so you can check it out। Notes नि हुन्छ, सो नोट्स नि प्रोभाइड गर्नुहुन्छ। त्यो बाहेक अब टिचर्सको स्लाइड र फास्ट ट्र्याक नि पुग्छ। सो कम्युनिटी मेडिसिनको लागि त्यही PSM। And then ICM, introduction to clinical medicine। So यो टियुमा छैन, केयुमा मात्र छ। यसको लागि चाहिँ लेक्चर भन्दा नि टिचर्सहरूको स्लाइड र क्लासमा ध्यान दियो भने त्यो इनफ हो कि। आइसिएम भन्ने त यताको सब्जेक्ट हो नि त, कुनै स्ट्यान्डर्ड सब्जेक्ट होइन आइसिएम हाम्रो, यो त just introduction to clinical medicine हो। सो क्लासमै जुन टिचरले पढाउनुहुन्छ उहाँको कुराहरू मजाले सुन्ने पुग्यो, किनकि क्लिनिकलमा गएपछि डिटेलमा पढाउँला नि, अहिले त जस्ट त्यो गर्ने हो। तैपनि पिल कोडहरू एक्जामिनेसनहरू हेर्नु पऱ्यो भने चाहिँ जस्ट युट्युबमा सर्च गर्ने पिल कोड एक्जामिनेसन, उता MScan examination, cranial nerves examination, अनि जुन सबभन्दा लामो भिडियो छ नि त्यो प्रिफर गर्ने के, किनकि लामो भिडियो भनेपछि सब कुरा मेन्सन गरिरहेको छ, केही सर्टकट गरेको छैन र यस्तोमा सर्टकट हेर्नु नि हुँदैन कि, क्लिनिकल कुरा हो। त्यसैले लामो 20 मिनट, 25 मिनट, 30 मिनटको भिडियो प्रिफर गरेको जस्तो राम्रो होला जस्तो लाग्छ मलाई। त्यो बाहेक कुन्दु र म्याक्लोइड्स पढ्दै पुग्यो। मैले म्याक्लोइड्स पढेर फाइनल एक्जाम दिएँ, अरू सबले फास्ट ट्र्याक पढ्दा मलाई डर नि लागिरहेको थियो, तैँले यहाँ पढिदिन्छु भनेर म्याक्लोइड्स पढेर गएको थिएँ, राम्रै भयो एक्जाम। सो म्याक्लोइड्समा चाहिँ सिस्टम वाइज पढ्नलाई सिम्टम्सहरू यताउति म्याक्लोइड्स, कुन्डु चाहिँ हल्का देशी भर्जन जस्तो हो कि, यहाँ हस्पिटलमा जाँदा हामीले हिस्ट्री कसरी लिन्छौँ, के इलिमिनेट गर्छौँ, के के सोध्छौँ, के के सिम्टम होला लिस्ट गर्दा हुन्छ, मजाले हुन्छ। सो यो दुवै ह्यान्ड इन ह्यान्ड चल्ने हो, कुनै यो बुकबाट पढ्ने, कुनै यो बुकबाट। सो त्यो पढ्दाखेरि आफै थाहा पाउँछ कुन कताबाट पढ्ने, त्यो भए फास्ट ट्र्याक भइ नै हाल्यो। सो this is it है त। लेक्चरको लागि यति इनफ हो जस्तो लाग्छ। इनफ भन्दा नि हामीले डिस्कभर गरेर यति हो र यतिले हामीले 2 वर्ष राम्रो गयो जस्तो लाग्छ। यो बाहेक नि कोहीसँग अर्को लेक्चर छ भने, अरू दामी दामी लेक्चर छ भने you can comment below, अरूलाई पनि काम लाग्छ। अब हाम्रो त सकि नै हाल्यो सेकेन्ड इयर, सेकेन्ड इयरसम्मको लागि चाहिँ यही लेक्चर थियो। अब कसैलाई हाम्रो थर्ड इयर फोर्थ इयरको लागि पनि भिडियो बनाइदिए चाहिँ हुन्थ्यो, त हजुरहरूको लागि चाहिँ म छँदैछु। सो you can subscribe है त, अझै नि गर्नुभएको छैन भने। This is it। अरू केही छ भने you can comment below or message on my Instagram है त। I will be replying, I will be making videos। अब थर्ड इयरमा जानुपर्छ। This is the last video यस्तो होला सेकेन्ड इयरमा हुँदा। यति हो, thank you.
Like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ।